अडियो प्रकरण जुन क्याबिनेट मन्त्रीको आएको छ नि, यो विषयमा के छ माओवादीको धारणा?
अब यो चाहिँ त यो लाजमर्दो कुरा भयो, देशकै बेइज्जत भइरहेछ, सरकारको त छोडिदिनु, सरकार त लाज पचाएको जस्तो भएको छ सरकार। तैपनि अब सुशासन आयोगको अध्यक्ष भएर प्रधानमन्त्री आफै बस्ने, आफ्नै क्याबिनेटका मन्त्रीहरूको खुलेआम अडियो र भिडियो बाहिर आउँदा पनि केही गर्न नसक्ने भनेपछि योभन्दा कमजोर र लाचार निरीह सरकारहरूको हुनै सक्दैन।
प्रधानमन्त्रीले के भन्नुहुन्छ भने भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न पनि दिन्न, भ्रष्टाचारीको अनुहार हेर्दिन, यिनै कुरा न हुन्।
एकदम ठिक छ, हो एकदम हो।
आज प्रचण्डले नै भन्नुभयो चित्रगुप्तलाई के जवाफ दिनु होला, म पर्खेको छु भनेर भन्नुभयो।
त्यो त कसले के सुन्नुहोस्,
भनेको मन्त्री अहिलेसम्म के बर्खास्त हुनुपर्ने कि राजीनामा आउनुपर्ने केही त हुनुपर्थ्यो होला, अथवा छानबिन हुनुपर्थ्यो होला।
एउटा कुरो हल्लामा आउँदैमा सबै कुरो हुन्छ भन्ने हो। छानबिन त हुन्छ नि त प्रक्रिया आएपछि एउटा कुरो होला, अनि भोलि त्यो के हुन्छ त्यति बेलै तपाईँहरूले बोल्नु होला। कसैले केही भन्यो अनि चित्रगुप्तलाई के उत्तर दिनुहुन्छ भने उहाँका पालामा के भयो भनेर हेरे भइहाल्यो नि।
यो जुन यो सरकारलाई पास मार्क दिनु पर्यो भने कति नम्बर दिनुहुन्छ?
म त यो 0.0% है, जनतालाई नै सोध्नु होला कति पास हुन्छ यहाँ। एक नम्बर ल्याउने पनि काम नगरेपछि कहाँबाट तपाईँले चाहिँ अब पास मार्कको कुरा गर्नुहुन्छ?
एक नम्बर पनि आउँदैन त्यो।
ल ल ल्याउनुहोस् न, तपाईँ भन्नुहोस् न त कहाँ मार्क दिने? लेख्दै नलेखेपछि कसरी अङ्क दिन सक्नुहुन्छ? यो एक वर्षमा के भन्नु पर्यो? धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रकरणमा 1.5 अरब खाएँ, बिमा बोर्डको अध्यक्षमा 1 अरब खाएँ, गभर्नर नियुक्ति प्रकरणमा कमिसन कुरा बेला 2 अरब चाहिँ के अरे 2 महिना ढिलो भयो, जो कि कानुनी प्रक्रियाभन्दा बाहिरबाट गरियो भन्नु पर्यो। अध्यागमन र भन्सारबाट म खान्छु, अख्तियार अदालत दुरुपयोग गरी भन्नु पर्यो।
प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाहरूको एक्सेस छ भनेर भन्नुभयो, कसलाई देख्नुभयो त्यो?
यो मैले भनेको होइन, यो सत्ता गठबन्धनकै नेताहरूको भनाइलाई मैले कोट गरेको हो, मेरो आविष्कार चाहिँ होइन। यो सत्ता गठबन्धन हो, त्यो त हुँदै हो नि।
योभन्दा अगाडि पनि तपाईँले पटक पटक भनिराख्नु भएको थियो नि।
मैले त पोहोरैदेखि भनेको थिएँ, मैले जे कुरा
तर उहाँहरूको बिचमा जुन किसिमले डिल भइरहेको छ, पूर्व मन्त्री रञ्जिता श्रेष्ठ, मन्त्री चाहिँ नि उहाँ गुप्ता, उहाँहरूको बिचमा जुन किसिमको चाहिँ नि भइरहेको छ, यो त कालो धब्बा होइन सरकारमाथि, भनेको भ्रष्टाचारीको चाहिँ नि मुख हेर्दिन भन्ने प्रधानमन्त्रीको
अब यो एउटा कुरो, के छ भने तथ्य सत्य के छ त्यो भोलि आउला होइन, भोलिका दिनमा आउला। अब हल्लाको आधारमा मैले बोल्दा पनि बोल्दिनँ, मैले हल्लाको आधारमा कसैले केही भन्यो भनेर म त्यसमा हिचकिचाउन पनि पर्दैन, किनभने मैले गल्ती पनि गर्दिनँ, मैले जनताको काम गर्न गएको जनताको काम गर्छु, विधिमा रहेर काम गर्छु।
हल्ला। यो त अडियो आएको छ, तपाईँ एमालेको नेता पनि हो, मन्त्री मात्र होइन,
त्यस कारण तपाईँहरू ढुक्क हुनुहोस्।
तपाईँभन्दा पर गइसकेँ भने मैले।
अध्यक्षज्यू, प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाहरूको एक्सेस छ भनेर भन्नुभयो,
हजुरज्यू,
यो मैले भनेको होइन, यो सत्ता गठबन्धनकै नेताहरूको भनाइलाई मैले कोट गरेको हो, मेरो आविष्कार चाहिँ होइन।
कसलाई देख्नुभयो त्यो?
यो सत्ता गठबन्धन हो, त्यो त हुँदै हो नि।
योभन्दा अगाडि पनि तपाईँले पटक पटक भनिराख्नु भएको थियो नि।
मैले त पोहोरैदेखि भनेको थिएँ, मैले जे कुरा यो सरकार किन बन्यो, कसको लागि बन्यो, के का लागि बन्यो भनेर पोहोर जे प्रश्न उठाएको थिएँ, गएको एक वर्षमा सरकारले मेरो भनाइलाई प्रमाणित गरिदियो। मैले भने जस्तो
यो एक वर्षमा चाहिँ यो सरकारले सम्झन लायक कामहरू के के देख्नुहुन्छ तपाईँ?
मैले सरकारले यो चाहिँ राम्रो गर्यो भनेर सम्झिने काम त मैले देख्दिनँ। एउटै मात्रै म भन्छु, शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन टिआरसी विधेयक पास गर्ने कुरामा सरकारलाई मैले सकारात्मक भनेर त्यति बेला पनि धन्यवाद भनेको थिएँ। त्यसबाहेक मैले यो चाहिँ काम राम्रो भन्न सक्ने केही पनि देखाएको छैन।
यो जस्तो टिआरसीसँग चाहिँ फेरि विभिन्न प्रकारका अरू अरू पनि साटिए, बेला बेला कुलमान साटिए भनेर भन्ने चर्चा पनि छ कि बजारमा।
त्यो चाहिँ होइन, त्यो चाहिँ बिल्कुल गलत कुरा हो। टिआरसीसँग हामी केही साट्दा पनि साट्दैनौँ। टिआरसी अब टुङ्ग्याउनु पर्छ, आयोगलाई सहज ढङ्गले काम गर्ने वातावरण बन्न दिनुपर्छ भन्नेमा हामी प्रष्ट छौँ र यसमा केही साटिएको नि छैन।
अब यो
मैले आज पनि कुलमानसँग सम्बन्धित या यो बिचमा भएका व्यथितिका सबै कुरा घटनाहरू फेरिस्त नै राखेको छु, तपाईँहरूले सुनिसक्नु भएको छ। बरु यी कुरालाई जनताको बिचमा पुर्याउन तपाईँहरूले पनि सहयोग गर्नुपर्छ।
अध्यक्षज्यू, यो अडियो प्रकरण जुन क्याबिनेट मन्त्रीको आएको छ नि, यो विषयमा के छ माओवादीको धारणा?
अब यो चाहिँ त यो लाजमर्दो कुरा भयो, देशकै बेइज्जत भइरहेछ, सरकारको त छोडिदिनु, सरकार त लाज पचाएको जस्तो भएको छ सरकार। तैपनि अब सुशासन आयोगको अध्यक्ष भएर प्रधानमन्त्री आफै बस्ने, आफ्नै क्याबिनेटका मन्त्रीहरूको खुलेआम अडियो र भिडियो बाहिर आउँदा पनि केही गर्न नसक्ने भनेपछि योभन्दा कमजोर र लाचार निरीह सरकारहरूको हुनै सक्दैन।
यो प्रधानमन्त्रीज्यू चाहिँ किन चाहिँ मन्त्रीहरूको रक्षामा हुनुहुन्छ? विभिन्न प्रकारका काण्डहरू बाहिर मन्त्रीहरूका।
उहाँहरू त्यही कुशासनको निम्ति आएको हुनाले त्यसको लागि रक्षामा हुनुहुन्छ।
हस्, धन्यवाद।
डिल गर्न आएछ, कसैले केही हल्ला गर्यो उसलाई बनाइदिएदेखि राम्रो हुन्थ्यो, तैँले बनाइदिए गएर भन्दैन भनेको आधारमा अनि यसो गर्यो उसो गर्यो भनेर हल्ला गरेर हुन्छ? तपाईँहरूले खोजेर ल्याउनु न।
अडियोमा फेरि एकल सिफारिस छ भनेर भनिएको छ, तलबाट पनि प्रदेशबाट पनि।
त्यो एकाल दुकाल भन्ने कुरो के छ भने उहाँहरूले हेर्न बताउनु पऱ्यो नि, मेरो अगाडि ल्याउनु पऱ्यो नि, कतिवटा छ के छ, कतिवटा निवेदन परे मन्त्रालयमा कतिवटा निवेदन छ भने गएर हेर्न सकिन्न, अनि बाहिर कुरा गरेर हुन्छ?
मान्छे एउटा कुरा चाहिँ यो अब तपाईँभन्दा अलि पर जाँदाखेरि, किनभने मैले भनिसकेँ तपाईँको मात्र त्यो बलरामले पैसा खाइसक्यो, त्यसले काम गर्दैन भनेको छ होइन?
हजुर हजुर हजुर, होइन काम गर्दैन, उसले मेरो कुरै मान्दैन भनेको छ भन्ने सुने मैले।
कुरै मान्दैन,
अहिले तपाईँहरू जस्तै साथीहरूले भन्नुभयो, मैले त त्यो सुनेको पनि छैन।
कुरै मान्दैन। जस तपाईँको त्यति हो। तर उहाँहरूको बिचमा जुन किसिमले डिल भइरहेको छ, पूर्व मन्त्री रञ्जिता श्रेष्ठ, मन्त्री चाहिँ नि उहाँ गुप्ता, उहाँहरूको बिचमा जुन किसिमको चाहिँ नि भइरहेको छ, यो त कालो धब्बा होइन सरकारमाथि भनेको भ्रष्टाचारीको चाहिँ मुख हेर्दिन भन्ने प्रधानमन्त्रीको
अब यो एउटा कुरो, एउटा कुरो के छ भने तथ्य सत्य के छ त्यो भोलि आउला होइन, भोलिका दिनमा आउला। अब हल्लाको आधारमा मैले बोल्दा पनि बोल्दिनँ, मैले हल्लाको भरमा कसैले केही भन्यो भनेर म त्यसमा हिचकिचाउनु पनि पर्दैन, किनभने मैले गल्ती पनि गर्दिनँ, मैले जनताको काम गर्न गएको जनताको काम गर्छु, विधिमा रहेर काम गर्छु।
हल्ला भयो। यो त अडियो आएको छ, तपाईँ एमालेको नेता पनि हो, मन्त्री मात्र होइन।
त्यस कारण
तपाईँभन्दा पर गइसकेँ भने
यो हल्ला त होइन नि मन्त्रीज्यू,
तपाईँहरू ढुक्क हुनुहोस्
मैले तपाईँभन्दा पर गइसकेँ भनेको प्रधानमन्त्रीले के भन्नुहुन्छ भने भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न,
यो हल्ला
एकदम
भ्रष्टाचारीको अनुहार हेर्दिनँ, यिनै कुरा न हुन्।
ठिक छ, हो एकदमै।
आज प्रचण्डले नै भन्नुभयो चित्रगुप्तलाई के जवाफ दिनु होला, म पर्खेको छु भनेर भन्नुभयो। भनेको मन्त्री अहिलेसम्म के बर्खास्त हुनुपर्ने कि राजीनामा आउनुपर्ने केही त हुनुपर्थ्यो होला, अथवा छानबिन हुनुपर्थ्यो होला।
त्यो त कसले के सुन्नुहोस्, एउटा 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 सुन्नुहोस्, एउटा कुरो हल्लामा आउँदैमा सबै कुरो हुन्छ भन्ने हो, छानबिन त हुन्छ नि त प्रक्रिया आएपछि एउटा कुरो होला, अनि भोलि त्यो के हुन्छ त्यति बेलै तपाईँहरूले बोल्नु होला। कसैले केही भन्यो अनि चित्रगुप्तलाई के उत्तर दिनुहुन्छ भने उहाँका पालामा के भयो भनेर हेरे भइहाल्यो नि, अनि अहिले किन अर्कालाई दोष दिने?
कतिपय
पहिला सबैले तपाईँ हामीले पहिला आफूलाई हेरौँ,
हल्ला त होइन नि मन्त्रीज्यू, यो राम्रो
एकछिन दिदी,
सुन्नु न,
ल्याइसक्यो नि।
एकछिन,
तपाईँ हामीले पहिला आफूलाई हेरौँ अनि बल्ल अरूलाई प्रश्न गरौँ। मेरो भनाइ यति छ।
कतिपयले के भन्दैछन् भने बरु मन्त्रीको राजीनामाको कुरो गरेँ मैले त, मन्त्रीको राजीनामामै सीमित पारिन्छ कि यसको चाहिँ गम्भीर बृहत चाहिँ नि छानबिन हुँदैन कि भनेर नि आशंका व्यक्त गर्दैछन्।
हजुर, त्यो त आशंका त हाम्रो दुनियाँ नै यस्तो भइसक्यो, हामी सबै यस्ता भयौँ कि आशंकै आशंकामा चल्ने, लैलैमै चल्ने, यथार्थता खोजी नगर्ने, अनि तथ्यलाई बङ्गाएर अर्कोतिर मोडिदिने, जसले गर्दाखेरि हुन लागेको काम पनि गर्न नसक्ने अनि राम्रो कुरो पनि गलत परिणाम हुने, यस्तो चाहिँ भएको अवस्था छ। त्यस कारण म यहाँहरू पत्रकार साथीहरूलाई के भन्छु भनेदेखि तपाईँहरू भनेको तथ्य र सत्य बाहिर ल्याउने मान्छे हो। तपाईँहरूले जनतालाई सुसूचित गर्नको निम्ति जनतालाई सही र तथ्य कुरो दिएर चाहिँ सहयोग पुर्याउनुहोस् र सरकारले अगाडि सारेका कुराहरूमा ठिक छ, ए यहाँनिर गलत भयो भनेर तपाईँहरूले औँल्याइदिनुहोस्, त्यो औँल्याएको कुरालाई हामी लागू गर्छौँ, गलत छ भने सही कुरोलाई तपाईँहरूले व्याख्या गरिदिनुहोस्, सही कुरोलाई गुमराहमा राखेर गलत कुरोलाई हाइलाइट गर्ने कुरा चाहिँ प्लिज नगरिदिनुहोस्।
कहाँ त्यस्तो हुन्छ?
मैले यो अनुरोध गर्छु।
त्यस्तो भएको छैन, त्यस्तो भएको छैन।
धन्यवाद।
जाँदा जाँदै जाँदा जाँदै बस्न, जाँदा जाँदै जाँदा जाँदै मन्त्रीज्यू, यसको व्यापक छानबिन
सही कुरो आएको मन्त्रीज्यू, सही कुरो हो नि त यो।
हजुर,
र दोषी उप कारबाही आवश्यक हो कि होइन?
होइन, गलत गर्ने कारवाही गर्नुपर्छ, छानबिन गर्नुपर्छ, त्यो त स्वाभाविकै हो। त्यस कारण चाहिँ त्यो प्रक्रिया यदि रहेछ भने प्रक्रियाभित्र जान्छ, रहन्छ भने त्यो हल्लाको भरमा रहेछ भन्ने कुरो पुष्टि हुन्छ। तपाईँले त्यसरी नै बुझ्नु न। धन्यवाद।
हस्, धन्यवाद। गाडी सानो भयो क्या दाइ?
ठुलो गाडी लिनु पर्यो,
त्यही घुसको हो।
गाडी सुहाएन
अहिलेसम्म मूल्याङ्कन गर्दाखेरि एउटा मात्रै राम्रो काम के पायौँ भने शान्ति प्रक्रियालाई अलिकति सहजीकरण टुङ्ग्याउनेतर्फ लानुभयो यो सरकारले, त्यहीभन्दा राम्रो काम केही पनि देखेनौँ भन्नुभयो कि त्यो त राम्रो काम होइन।
उहाँले त्यसरी नै भन्नुभएको छ नि, यहाँहरू बुझ्नु होला। हो, शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुर्याउन हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक कर्ण प्रचण्ड सरकारमा पेश गरियो, सम्मानित सदनबाट समितिमा गयो, समितिमा पर्याप्त छलफल भयो, पर्याप्त छलफल कर्ण प्रचण्ड प्रधानमन्त्री हुँदै हामीले बालुवाटारमा तीन दलीय एउटा चाहिँ के अरे तिनजनाको उपसमिति बनायौँ। यहाँलाई थाहा होला माननीय रमेश लेखकको नेतृत्वमा तिनजनाको उपसमितिले करिब करिब एउटा निष्कर्षमा पुगिसकेपछि हाम्रो सरकार ढल्यो र त्यो बाध्य भएर एउटा सहमति बनिसकेको चाहिँ टिआरसीलाई सम्मानित सदनमा पेश गर्ने काम ओलीजीले गर्नुभयो, सम्मानित सदनमा पेश गर्ने काम गर्नुभयो फेरि हो। ओलीजीको पालामा एउटा पनि विधेयक सम्मानित चाहिँ प्रतिनिधि सभामा आएका छैनन्। यहाँ दुईवटा विधेयक पास भएका छन्, एउटा यो टिआरसीसँग सम्बन्धित विधेयक, एउटा नागरिकता विधेयक। यी दुइटै विधेयक के छ कर्ण प्रचण्ड नेतृत्वको पालामा चाहिँ सम्मानित सदन समितिमा पुगिसकेका विधेयकहरू। अरू सङ्घीय शिक्षा ऐन, निजामती ऐन, प्रहरी समाज ऐन लगायतका झन्डै 23वटा ऐन विधेयकहरू अहिले पनि के छन् संशोधन छन्, जो कमरेड प्रचण्डकै पालामा हामीले चाहिँ संसद र समितिमा पेश भएका छन्। त्यस कारण ओलीजीको पालाबाट न ऐन कानुन निर्माण प्रक्रिया अगाडि बढेको छ, न विकास समितिको जनताको आकांक्षा प्रतिनिधित्व भएको छ, न कुनै चाहिँ अब नयाँ काम भएको छ। त्यस कारण सबै केही भएको छ भने के छ होइन, भ्रष्टहरूको रक्षा भएको छ, बिचौलिया ठगहरूको रक्षा भएको छ र उनीहरूबाट कमिसन उठाएको छ। काम होइन, कमिसनलाई केन्द्रमा राखेर एक वर्ष उहाँहरूले कार्यकाल बिताउनु भयो, अरबौँ कमिसन त उठाउनु भयो, तर राज्यलाई केही फाइदा छैन। धन्यवाद।
यो जुन यो सरकारलाई पास मार्क दिनु पर्यो भने कति नम्बर दिनुहुन्छ?
म त यो 0.0% है, जनतालाई नै सोध्नु होला कति पास हुन्छ यहाँ। एक नम्बर ल्याउने पनि काम नगरेपछि कहाँबाट तपाईँले चाहिँ अब पास मार्कको कुरा गर्नुहुन्छ?
एक नम्बर पनि आउँदैन त्यहाँ।
ल ल ल्याउनुहोस् न, तपाईँ भन्नुहोस् न त कहाँ मार्क दिने? लेख्दै नलेखेपछि कसरी अङ्क दिन सक्नुहुन्छ? यो एक वर्षमा के भन्नु पर्यो? धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रकरणमा 1.5 अरब खाई, बिमा बोर्डको अध्यक्षमा 1 अरब खाई, गभर्नर नियुक्ति प्रकरणमा कमिसन कुरा बेला 2 अरब चाहिँ के अरे 2 महिना ढिलो भयो, जो कि कानुनी प्रक्रियाभन्दा बाहिरबाट गरियो भन्नु पर्यो। अध्यागमन र भन्सारबाट म खान्छु, अख्तियार अदालत दुरुपयोग गरी भन्नु पर्यो। राज्यका सबै संरचनाको राजकीय संरचना चरम दलीयकरण दुरुपयोग गरेर होइन मूलत चाहिँ बिचौलियाप्रति उत्तरदायी बनाएपछि कसरी अङ्क दिनुहुन्छ? जनता काम गरेको भए पो अङ्क दिनु, माफियाको काम गरेपछि अङ्क मिल्दैन। यो त उल्टो के भन्छ माइनसतिर गएको यो सरकार एक वर्ष चाहिँ राष्ट्रको बर्बादी र ओली सरकार ओली मार्काहरूलाई चाहिँ मजा आयो होला, उनीहरू सफल भए, माफियाहरू सफल भए, जनता चाहिँ के भयो असफल भयो।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
धन्यवाद।